कृष्णबहादुर महराविरुद्ध भ्रष्टाचार मुद्दा। देशभर बादल, केही ठाउँमा वर्षा र हिमपातको सम्भावना। उद्योग वाणिज्य महासंघको चुनाव स्थगित। काठमाडौँबाट चक्कु प्रहार गर्ने समूह पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत चुरोट भेषभित्र सुन तस्करी गरेको अभियोगमा पूर्वसभामुख कृष्णबहादुर महरा, उनका राहुल छोरा सहसचिव अरुण पोखरेल र 4 जना विशेष नागरिक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले 7 करोड 78 लाख रुपियाँ भोग माग दावी गरेको छ। 2079मा भेषको आवरणमा सुन तस्करी प्रयास भन्सारले पक्राउ गरिएको घटनामा महरा र उनका छोरा राहुलको संलग्नता पुष्टि भएपछि आयोगले मुद्दा अघि बढाएको हो। नेपालमा पश्चिम न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशभर सामान्यदेखि आंशिक बदली रहनेछ। आज दिउँसो कोशी प्रदेशसहित पहाडी र हिमाली क्षेत्रमा बदली भइरहनेछ। केही स्थानमा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ भने मधेसका थोरै स्थानमा पनि वर्षा हुन सक्छ। राति कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना रहँदा तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। उच्च अदालत पाटन नेपाल उद्योग वाणिज्य महासंघको 60औं साधारण सभा र निर्वाचन तत्कालका लागि रोक अन्तरिम आदेश दिएको छ। न्यायाधीश खड्काबहादुर केसी र दीपक खनालको संयुक्त इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै चुनाव रोक्न आदेश दिएको हो। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका सदस्यले दायर गरेको रिटका आधारमा यसअघि जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै चुनाव स्थगित गरिएको हो। काठमाडौँ गोकर्णेश्वर 5 नयाँबस्ती क्षेत्रमा दुई जनामाथि कुटपिट तथा चक्कु प्रहार गरेको आरोपमा एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी बौद्धबाट खटिएको टोलीले घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।